नयाँ अभिभावक बन्नु, यो त जीवनकै एउटा सबैभन्दा सुन्दर तर सँगसँगै चुनौतीपूर्ण यात्रा पनि हो, होइन त? आज हामी यही यात्रालाई अलिकति भए पनि सजिलो बनाउन नवजात शिशुको हेरचाहका सबैभन्दा महत्त्वपूर्ण कुराहरूलाई एकदमै सरल भाषामा बुझ्नेछौँ।
ल, सुरुमा एउटा कुरा मनमा राखिहालौँ है। शिशुको हेरचाहमा सबैभन्दा ठूलो हतियार भनेको आफ्नो सामान्य ज्ञान नै हो। यो यात्रामा हरेक कुरा पर्फेक्ट हुनुपर्छ भन्ने छैन, बरु आफ्नो बच्चाको आवश्यकतालाई बुझ्नु र महसुस गर्नु नै सबैभन्दा ठूलो कुरा हो।
अब बच्चा घर आएपछिको अवस्थाबारे कुरा गरौँ। सुरुका दिनहरू पक्कै पनि अलि गाह्रो हुन सक्छन्। त्यसैले के कस्ता कुराहरूको अपेक्षा गर्ने, आधारभूत कुराहरूबाटै सुरु गरौँ न त।
खासमा बच्चा जन्मेपछिको पहिलो वर्षमा उसको सबैभन्दा ठूलो काम भनेकै आफ्ना हेरचाह गर्ने मान्छेसँग विश्वासको सम्बन्ध बनाउनु हो। जब बच्चाको आवश्यकता तुरन्तै पूरा हुन्छ, उसले आफूलाई सुरक्षित महसुस गर्छ। यही विश्वास नै बलियो सम्बन्धको जग हो।
ल, अब अलिकति गहिरिएर हेरौँ है। बच्चाका केही यस्ता व्यवहारहरू हुन्छन् जुन देख्दा त आत्तिन्छ, तर वास्तवमा ती एकदमै सामान्य हुन्छन्। के के हुन् त ती?
धेरैजसो नयाँ आमाबुवाको मनमा खेल्ने प्रश्न हो यो। मेरो बच्चा किन यति धेरै काम्छ, हाच्छिउ गर्छ वा बाडुल्की लगाइरहन्छ? डराउनु पर्दैन। यसको जवाफ बच्चाको भर्खरै विकास हुँदै गरेको स्नायु प्रणालीमा लुकेको छ।
जस्तै कि चिउडो वा तल्लो ओठ काप्नु, बारम्बार बाडुल्की लाग्नु वा हाच्छिउँ गर्नु, अलिकति दुध छाद्नु अनि कहिलेकाहीँ केही आवाजले झस्किँदा हातखुट्टा फैलाउनु, जसलाई मोरो रिफ्लेक्स भनिन्छ। रुँदाखेरि हातखुट्टा झट्कार्नु पनि सामान्य नै हो। यीमध्ये धेरैजसो कुराहरू भनौँ न 2-3 महिनामा आफै हराएर जान्छन्।
अब तीनवटा सबैभन्दा सामान्य अवस्थाहरू र त्यसमा के गर्ने भन्ने बारे कुरा गरौँ। यदि बच्चा रोइरहेको छ भने भोक लाग्यो कि, डाइपर फेर्नुपर्ने हो कि वा धेरै गर्मी जाडो भयो कि भनेर जाँच गरिहाल्नुपर्छ। कहिलेकाहीँ डकार आउन नसकेर पनि रुन्छन्। कपडाले बेरिदिँदा, बिस्तारै हल्लाइदिँदा उनीहरू शान्त हुन्छन्। अनि याद राख्नुस्, दिनमा 3 घण्टासम्म रुनु सामान्य मानिन्छ। तर यदि बच्चा लगातार दिनको 3 घण्टाभन्दा बढी, हप्तामा 3 दिनभन्दा बढी र लगातार 3 हप्तासम्म रोइरहन्छ भने त्यो कलिक हुन सक्छ। यस्तो बेला बाल रोग विशेषज्ञसँग सल्लाह लिनु नै उत्तम हुन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, बच्चाको तापक्रम। यदि तापक्रम 100.4 डिग्री फ्यारेनहाइट भन्दा माथि गयो भने तुरन्तै डाक्टरलाई सम्पर्क गर्नुपर्छ।
बच्चाको व्यवहार बुझिसकेपछि अब सबैभन्दा महत्त्वपूर्ण पाटो अर्थात् खुवाउने तरिकाबारे कुरा गरौँ। बच्चालाई कहिले भोक लाग्यो भनेर उसको सङ्केतहरू चिन्नु एकदमै जरुरी छ।
भोकका पनि चरणहरू हुन्छन्। सुरुमा बच्चाले सामान्य सङ्केत दिन्छ, जस्तै चल्मलाउने, मुख खोल्ने वा टाउको यताउति घुमाउने। अलि बढी भोक लागेपछि ऊ तन्किन थाल्छ, हातखुट्टा धेरै चलाउँछ र हात मुखमा लान खोज्छ। अनि जब भोकले सताउँछ तब मात्र ऊ रुन थाल्छ, अनुहार रातो हुन्छ। हाम्रो प्रयास के हुनुपर्छ भने बच्चा रुनुभन्दा अगाडि नै त्यो सुरुको सङ्केत देख्ने बित्तिकै खुवाउनुपर्छ, किनभने रोइरहेको बच्चालाई पहिले शान्त पारेर मात्र खुवाउन सजिलो हुन्छ।
अनि बच्चाले किन यति छिटो छिटो खान खोज्छ होला? कारण एकदमै सरल छ, उसको पेटको आकार। हेर्नुहोस् त, जन्मेको पहिलो दिनमा उसको पेटको क्षमता जम्मा आधा चम्चा जति मात्र हुन्छ। तेस्रो दिनमा 2 चम्चा र सातौं दिनमा बल्ल 4 चम्चा। यसैले त उनीहरूलाई थोरै थोरै तर पटक पटक खुवाइरहनुपर्छ।
बच्चाले पर्याप्त दुध खाइरहेको छ कि छैन भनेर थाहा पाउने एउटा सजिलो तरिका हो उसको भिजेको डाइपर गर्नु। जति धेरै खान्छ त्यति नै पिसाब फेर्छ। पहिलो दिनमा कम्तीमा एउटा, चौथो दिनसम्ममा 4वटा र एक हप्तापछि दिनमा 6 वा सोभन्दा बढी पटक डाइपर भिज्नु राम्रो सङ्केत हो।
पिसाबको कुरा त भयो, अब दिसाको कुरा गरौँ। सुन्दा सामान्य लागे पनि नवजात शिशुको डाइपरले उसको स्वास्थ्यबारे धेरै कुरा बताइरहेको हुन्छ।
जन्मेको पहिलो दिनमा बच्चाले कालो अलकत्रा जस्तो च्यापच्याप लाग्ने दिशा गर्छ, जसलाई मेकोनियम भनिन्छ। यो सामान्य हो। तेस्रो दिनतिर पुग्दा दिशाको रङ हरियो पहेँलो हुन थाल्छ र अलिक कम च्यापच्याप हुन्छ। अनि पाँचौं दिनसम्ममा जब उसले राम्ररी दुध पचाउन थाल्छ, दिशा तोरी जस्तो पहेँलो र दानादार देखिन्छ। यो परिवर्तनले बच्चाको पाचन प्रणालीले राम्रोसँग काम गरिरहेको छ भन्ने देखाउँछ।
ल, अब एउटा एकदमै एकदमै महत्त्वपूर्ण विषयमा कुरा गरौँ, बच्चाको सुरक्षित निद्रा।
बच्चालाई सुरक्षित तरिकाले सुताउने बारे धेरै कुराहरू छन्, तर यदि दुईवटा मात्र शब्द याद राख्ने हो भने ती हुन् उत्तानो र एक्लै। सधैँ बच्चालाई उत्तानो पारेर सुताउनुपर्छ र उसको सुत्ने ठाउँमा ऊ एक्लै हुनुपर्छ।
यसको मतलब बच्चा सुत्ने खाट वा कोक्रो पुरै खाली हुनुपर्छ। नरम कम्बल, बम्पर, तकिया वा कुनै पनि खेलौनाहरू राख्नु हुँदैन। यी सबै कुराले सास फेर्न गाह्रो बनाउन सक्छ। केवल एउटा कडा म्याट्रेस र त्यसमा राम्रोसँग फिट भएको तन्ना मात्र हुनुपर्छ। यो नियम पालना गर्नु एकदमै जरुरी छ।
अहिलेसम्म हामीले बच्चाको हेरचाहबारे कुरा गर्यौं, तर यो यात्रामा हेरचाहकर्ता अर्थात् आमाबुवाको स्वास्थ्य पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ।
हो, बच्चाको त ख्याल राख्नै पर्यो, तर नयाँ अभिभावकको नि? उनीहरूको शारीरिक र मानसिक स्वास्थ्यको के हुन्छ? आमाबुवा बन्नु एउटा ठूलो परिवर्तन हो, जसमा शारीरिक र भावनात्मक दुवै उतार चढाव आउँछन्। त्यसैले के कस्ता कुरामा ध्यान दिने, त्यो पनि बुझौँ।
सुत्केरी अवस्थामा धेरै आमाहरूले बेबी ब्लुज अनुभव गर्छन्, जुन सामान्यतया पहिलो केही हप्तामा देखिन्छ र आफै निको हुन्छ। तर यदि उदासी, चिन्ता, बच्चासँग सम्बन्ध जोड्न गाह्रो हुने वा असहायपनको भावना लामो समयसम्म रहिरह्यो र झन बढ्दै गयो भने त्यो पोस्टपार्टम डिप्रेसन, PPD हुन सक्छ। यो पहिलो वर्षमा जुनसुकै बेला देखिन सक्छ र यसलाई व्यावसायिक उपचार जस्तै परामर्श वा औषधिको आवश्यकता पर्छ। यी दुई बीचको फरक बुझ्नु एकदमै महत्त्वपूर्ण छ।
सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यस्तो अनुभव गर्ने कोही पनि एक्लो हुँदैन। मद्दत उपलब्ध छ। स्क्रिनमा देखाइएको पोस्टपार्टम सपोर्ट इन्टरनेसनल जस्ता संस्थाहरूले मद्दत गर्न सक्छन्। याद राख्नुहोस्,